सर्वाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ श्री भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायु। सो आरती लिनुहोस् सबैले है। ॐ पापोऽहं पापकर्माहं पापात्मा पापसम्भवः त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव। ॐ पापोऽहं पापकर्माहं पापात्मा पापसम्भवः त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव।
भद्रमस्तु शुभं चास्तु महालक्ष्मी प्रसीदतु रक्षन्तु तं सदा देवाशिषः सन्तु सर्वदा कल्याणमस्तु विजयी भव।
मङ्गल होस्। संसारभर नेपाली क्रिकेट टिमको रोशनी फैलियोस्, विजय हासिल होस्। धेरै धेरै शुभकामना, आशीर्वाद।
भद्रमस्तु शुभं चास्तु महालक्ष्मी प्रसीदतु रक्षन्तु तं सदा देवाशिषः सन्तु सर्वदा कल्याणमस्तु विजयी भव।
जय, धन्यवाद। ल सबैलाई। ॐ भद्रमस्तु शिवं चास्तु महालक्ष्मीः प्रसीदतु रक्षेतु तं सदा देव आशिषः सन्तु सर्वदा।
भद्रमस्तु शुभं चास्तु महालक्ष्मी प्रसीदतु रक्षन्तु तं सदा देवाशिषः सन्तु सर्वदा कल्याणमस्तु विजयी भव।
संसारमा रोशनी फैलाउन सकियोस्, शुभकामना छ, विजय हासिल होस्।
भद्रमस्तु शुभं चास्तु महालक्ष्मी प्रसीदतु रक्षन्तु तं सदा देव आशिषः सन्तु सर्वदा विजयो भव कल्याणमस्तु।
ल सबैलाई।
भद्रमस्तु।
तयारीको हिसाबले हामी होइन अहिले पनि एकदमै भनौँ न फ्रन्ट हाउसमै छौँ। टिम चाहिँ एकदम उत्साहित छ। मलाई लाग्छ अब यो अहिलेको हाम्रो विगत एक महिनाको तयारीले, महिना हुन त धेरै भयो तयारी गर्दा, पछिल्लो समय अब युएसए वेस्ट इन्डिजको झन्डै त्यसले गर्दाखेरि रिजल्ट राम्रै दिन्छ भन्ने जस्तो लागेको छ। खुसी छ, धेरै गुणा राम्रो तयारी छ, बेटर छ होइन, रिसोर्सेसहरू पनि परिचालन छ, सपोर्ट छ अहिले सबैको। त्यो बेला त्यस्तो खालको तयारी नहुँदा पनि उत्कृष्ट प्रदर्शन भएको थियो होइन। मलाई लाग्छ त्यो बेलाको एउटा अब्बल टिम थियो होइन, अहिले पनि त्यो टिम कमजोर छैन, लिडरसिपले पनि के फरक त पार्छ होइन। मलाई लाग्छ अहिले रोहितले पनि त्यसै किसिमको जस्तै पारस खड्काले एग्रेसिभली होइन जित्नका लागि मात्रै जुन खालको एउटा पर्फर्मेन्स त्यो बेला भएको थियो बङ्गलादेशमा, मलाई लाग्छ रोहित लगायतको अहिलेको टिम छ, मलाई लाग्छ त्यही उत्कृष्ट प्रदर्शन दोहोऱ्याउने आशा छ। डे वानदेखि त्यही हो नि, खेलाडीलाई मोटिभेसन भनेको खेलाडीहरू खेलेर र खेलाडीले उत्कृष्ट प्रदर्शन गरेपछि मात्रै सबै कुरा भोलिको ढोका खोल्ने हो। नेपालीको भविष्य यहाँहरूको हातमा छ होइन। त्यस कारणले जुन खालको क्यानले गर्न सक्ने भनौँ न मेहनत या भनौँ न प्रयास, त्यसलाई चाहिँ रिजल्टमा बदल्नमा अब फाइनली भोलिको दिन इनसाइड the perimeter होइन, बाउन्ड्री लाइनभित्र हामी के पनि गर्न सक्दैनौँ होइन। तपाईँ 11जनाले गर्ने हो, त्यसलाई चाहिँ उच्च मनोबलका साथ होइन नेपालीको भनौँ शिर उचाउने गरेर यसलाई देखाउनुहोस् होइन। यही कुरालाई अब भनिरहेको छौँ। अब औपचारिक अनौपचारिक होइन, ब्रेकफास्ट लन्च डिनरमा त्यही कुरा हुन्छ। एकदमै त्यो उत्साहित छन्। मैले दुई तिनवटा तिन चारवटै प्रोग्रामहरू अटेन्ड गरिसकेँ, सबै उत्साहित हुनुहुन्छ र सबैको एउटा कामना के छ भने हौसला बढाइरहनु भएको छ। मलाई लाग्छ जुन खालको भोलिको हाम्रो म्याचमा, न्युजिल्यान्ड म्याचमा चाहिँ जुन खालको दर्शकहरूको एउटा साथ सहयोग हुन्छ, त्यसले गर्दाखेरि मलाई लाग्छ ट्युकै झझल्को दिने गरी हुन्छ भन्ने कुरामा मलाई लाग्छ। किनभने सबै उत्साहित, यहाँ टेक्सासको मात्रै होइन कि युएसएभरि र बाहिरबाट मतलब अरू अन्य कन्ट्रीबाट पनि, अस्ट्रेलियाबाट, जापानबाट आउनुभएको पनि साथीहरूलाई मैले देखेँ। सबैजना चाहिँ टिमको उच्च प्रदर्शनको जितको कामना गरेर हिँडिराख्नु भएको छ। त्यही आखिर सबै नेपालीको चाहना त्यही।
नेपालखबर.com।